सरकारले राष्ट्रपति समक्ष सिफारिस गरेको अध्यादेश के हो त? अध्यादेश भनेर अहिले मिडियामा निकै चर्चामा तपाईँ हामीले सुनिरहेको विषय हो। खासमा अध्यादेश भनेको एक प्रकारको कानुन नै हो। तल्लो सदन नचलेको बेलामा सरकारले राष्ट्रपतिलाई सिधै सिफारिस गरेर राष्ट्रपतिले जारी गरिसकेपछि एउटा कानुनको रूपमा काम गर्ने मस्यौदा नै अध्यादेश हो। अहिले रास्वपाको दुई तिहाई नजिकको शक्तिशाली सरकारले संसद छलेर एकैपटक 6वटा अध्यादेश ल्याउन लागेको भन्दै बहस चर्किएको छ। आखिर के हो त यो अध्यादेश? संसद नचलेको बेला सरकारले तत्काल गर्नुपर्ने अत्यावश्यक कामका लागि जारी गरिने अस्थायी कानुन नै अध्यादेश हो। यसको शक्ति संसदले बनाएको ऐन सरह नै हुन्छ। संसदको प्रक्रिया लामो छ, तर हामीलाई नतिजा छिटो चाहिएको छ। विशेष गरी सहकारी पीडितका पैसा फिर्ता गर्न र सुशासनका लागि फास्ट्र्याकबाट काम गर्न यो बाटो रोजिएको हो भनेर अहिलेको सरकारले भनेको छ। दुई तिहाई बहुमत हुँदाहुँदै संसद छलेर चोर बाटोबाट कानुन ल्याउनु अलोकतान्त्रिक भएको विपक्षीको आरोप रहेको छ भने आफ्ना मान्छे नियुक्ति गर्न र शक्ति हातमा लिन सरकारले यस्तो कदम चालेको हो भन्ने सम्मका तर्कहरू पनि गरिरहेका छन्। अब के हुन्छ त यो भन्ने विषयमा यो तुरुन्तै लागू हुन्छ। अध्यादेश मार्फत राष्ट्रपतिले स्वीकृत गरेपछि तुरुन्तै लागू भएर तल्लो सदनमा जान्छ र संसदको पहिलो बैठक बसेको 60 दिनभित्रमा यो अनुमोदन भएन तल्लो सदनबाट भने यो स्वतः खारिज भएर जाने व्यवस्था पनि रहेको छ।